नमस्कार, लोकपतिष्ठमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल असोज महिनाको 11 गते शुक्रबार, अंग्रेजी वर्ष 2024 सेप्टेम्बर महिनाको 27 तारिक। आज असोज कृष्ण पक्षको दशमी तिथि, दशमी श्राद्ध गर्ने आज नै हो। सूर्योदय बिहान 5:54 भयो भने सूर्यास्त बेलुका 5:54 हुनेछ। पुष्य नक्षत्र वृष्टि परेको छ, भद्रा पनि भनिन्छ। आज शिवयोग, कर्कट राशिमा चन्द्रमा। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा चौथो भावमा छ। अलिकति मन अशान्त हुन सक्छ। आमा, स्वास्थ्य, अचल सम्पत्ति यी सबै कुराहरूले चाहिँ तपाईँको मनलाई अलिकति उद्विग्न बनाउन सक्छन्। शान्त रहने प्रयास गर्नुहोला। आज तपाईँले प्रयास गर्नुभयो भने केही गुप्त धन प्राप्तिको पनि योग बनेको छ। तपाईँले गाडी पनि आज लिन सक्नुहुनेछ, गाडीको प्राप्तिको पनि योग बनेको छ। विशेष गरी हजुरले आफ्नो मुटु, कलेजो, फोक्सो यी तीनटा कुराहरूको स्वास्थ्यलाई चाहिँ निकै ध्यान दिनुपर्ने हुनसक्छ। स्वस्थ मान्छेहरूले त ध्यान दिनु नै पर्यो, बिरामीहरूले त झन् बढी केयर गर्नुपर्छ, ध्यान दिनुहोला। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा तेस्रो भावमा छ। तेस्रो भावको चन्द्रमाले तपाईँको सानो भाइ बहिनी, आफ्नो पराक्रम यी सबै कुराहरूको ध्यान दिनुपर्ने हुनसक्छ। आफूभन्दा साना भाइ बहिनीहरूलाई सहयोग गर्नुपर्ने हुनसक्छ। तपाईँले आज अलिकति आफ्नो जिम्मेवारी बढी वहन गर्नुपर्ने दिन बनेको छ। अलिकति स्वास्थ्यसँग सम्बन्धित कुराहरू रहे आमाको स्वास्थ्यको ख्याल गर्नुहोला। गुप्त शत्रुहरू आज चलबलाउन सक्नेछन्, तर तपाईँको पराक्रमले तिनीहरूलाई पनि शान्त गर्न सक्नुहुनेछ। घाँटी सम्बन्धी समस्या आउन सक्छ। तेस्रो भावबाट घाँटी विचार गरिन्छ। बोली, भोकल कर्ड यी सबै कुराहरू ध्यान दिनका लागि डाइरेक्ट चिसो पनि नखाने, एकदमै तातो पनि नखाने, सम्हालिएर भोजन गर्ने, किनभने यो भोजनको कारणले तपाईँको घाँटी गला खराब हुने सम्भावना बनेको छ। र श्वास प्रश्वास सम्बन्धी समस्या भएका बिरामीहरूले चाहिँ अलि बढी नै केयर गर्नुपर्ने हुन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको चन्द्रमा दोस्रो भावमा छ। दोस्रो भावमा भएको चन्द्रमाले अलिकति आज बाढी र पैसालाई चञ्चल बनाउँछ, जसका कारणले तपाईँको धन अलिकति खर्च हुन सक्ने, घरमा केही हुन्छ नि बर्कतहरू जाने अथवा चाहिँ कुटुम्बहरू टाढिने, स्वास्थ्य बिग्रिने यी कुराहरू हुन्छ। तपाईँको बोलीको विश्वास नगर्लान् सहज मान्छेले, किनभने आज बार बार बोली बदलिरहने या डिसिजन चेन्ज गरिरहने गरी चन्द्रमा बसेको छ। तपाईँले केही दान दिएर अलिकति आफ्नो सम्पत्ति जोगाउन पनि सक्नुहुनेछ, अर्थात् सुपात्रमा दिएको दानले जोगिन्छ नै भन्ने परम्परा रहेको छ। तपाईँको जिब्रो, तपाईँको दाँत, तपाईँको मुखसँग सम्बन्धित स्वास्थ्यको चाहिँ निकै ध्यान दिनुपर्ने हुनसक्छ। त आज अलिकति छिमेकीसँग पनि अनबनको योग बनेको छ, सकेसम्म झगडा नगर्नुहोला। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा लग्नमा गएर बसेको छ। लग्नमा गएर बसेको हुनाले कर्कट राशि हुनेहरूलाई आज चाहिँ अलिकति स्वभावमा विनम्रता आउने, त्यसै गरेर अलिकति चरित्रमा पनि स्थिरता आउने, तपाईँले आफ्नो र आफ्नो परिवारको गौरव बढाउने काम गर्ने सम्भावना बनेको छ। आज तपाईँको मस्तिष्क, बुद्धि, विवेक सम्पूर्ण रूपले एक्टिभ हुनेछ। आज शुभ र अशुभको ज्ञान हुनेछ, जसका कारणले तपाईँले आज निकै इज्जतिलो या निकै आज अरूले पनि सराहनीय किसिमको जीवनयापन गर्न सक्नुहुने या केही विचारहरू प्रकट गर्न सक्ने योग बनेको छ। सिंह राशि। सिंह राशि हुनेहरूको चन्द्रमा बाह्रौँ भावमा छ। बाह्रौँ भावमा बसेको हुनाले चाहिँ जसको विदेश यात्राको योग बनेको छ उहाँहरूलाई चाहिँ यात्राको शुभकामना। जसले विदेश यात्राको लागि बल्ल प्रयास गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ अलिकति सावधान भएर जस्तो पाए त्यस्तो व्यक्तिको हातमा पासपोर्ट नदिनुहोला, जस्तो पाए त्यस्तो व्यक्तिलाई पैसा नदिनुहोला। अविश्वासिलो मान्छेलाई आज अचानक हस्पिटलाइज हुनुपर्ने हुनसक्छ, स्वास्थ्यमा केही समस्या आउने पनि योग बनेको छ। आज शय्या सुखको सम्भावना भएको हुनाले अलिकति प्रेमी प्रेमिकाहरूको या पति पत्नीको मिलनका लागि र तपाईँले आराम गर्नेहरूका लागि चाहिँ निकै शुभ दिन रहेको छ। अन्य कुराहरूको लागि चाहिँ आजको दिन अलिकति खर्च हुने चिजहरू आफूबाट टाढिने किसिमको योग बनेको छ। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा आज 11औं भावमा छ। आम्दानीको घरमा बसेको चन्द्रमा निकै शुभ मानिन्छ। व्यापार व्यवसाय, तपाईँले गरेको लगानी, सेयर मार्केटको होस्, कमोडिटी एक्सचेन्जको सबै कुराहरूबाट लगानी उठ्ने र व्यापारमा सफलता पाउने योग बनेको छ। यो चन्द्रमा निकै शुभ मानिन्छ। तुला राशि। तुला राशि हुनेहरूको चन्द्रमा दशम भावमा छ। बुवाको आशीर्वाद लिएर अगाडि बढ्नुहोस्। राजयोग एक्टिभ भइरहेको छ। दशौं चन्द्रमा निकै राम्रो मानिन्छ ज्योतिषमा। तपाईँ अधिकार प्राप्तिको योग छ, प्रतिष्ठा प्राप्तिको योग बनेको छ। तपाईँ अलिकति सानो ठाउँबाट बढुवा भएर उपल्लो पदमा पुग्ने, जसका कारणले आज तपाईँले प्रतिष्ठा मान पाउने र हुन्छ नि एक किसिमको प्रशासनको नेतृत्व पनि तपाईँको हातमा आउने पनि योग बनेको छ। कारोबारमा सफलता, कर्म गर्नु सफलता मिल्नेछ, सफलताले खुसी दिनेछ, निकै मिठो योग बनेको छ। वृश्चिक राशि, वृश्चिक राशि हुनेहरूले विशेष ध्यान दिनुहोला। आज तपाईँको भाग्योदयको योग बनेको छ, किनभने चन्द्रमा भाग्यको घरमा गएर बसेका छन्। तीर्थयात्राको योग बनेको छ। सालासालीहरूबाट प्रेम सम्मान प्राप्तिको योग बनेको छ। टाढा रहेका सालासालीहरूसँग भेटघाट हुने सम्भावना छ। तपाईँका सपनाहरू पुरा हुने अथवा तपाईँले राति देखेको सपनाका केही शुभ सङ्केत या अशुभ सङ्केतहरू पनि आज तपाईँले आफ्नो जीवनमा फिल गर्ने सम्भावना रहेको छ। आफ्नो गुरुको सम्मान गर्नुहोस्, आचार्यको सम्मान गर्नुहोला। तीर्थयात्राको योग बनेको छ। अलिकति ध्यान तथा अध्यात्मसँग जोडिनु भयो भने निकै शुभ हुनेछ। धनुराशि, धनुराशिहरूले चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। चन्द्रमा आज त्यति शुभ भएर बसेको छैन। अष्टम भावमा बसेको चन्द्रमाले कहिलेकाहीँ चाहिँ आकस्मिक धनलाभ पनि गराउन सक्छ। नसोचेको ठाउँबाट पैसा आउने, पैसा अर्काले लगेको पैसा फिर्ता आउने पनि योग बनेको हुन्छ। तर सामान्यतया अष्टम चन्द्रमालाई त्यति शुभ फलदायी चाहिँ मानिँदैन। अनावश्यक या दुःखपूर्ण यात्रा हुने, आफ्नो मेहनत, परिश्रम, प्रेम, विश्वास व्यर्थ हुने किसिमको योग बनेको छ। अनि विदेश यात्राका त केही योगहरू बनेका छन्। आकस्मिक परिवर्तनको पनि योग बनिरहेको छ। सरकारी जागिरेहरूले अचानक सरुवाका कुराहरू अथवा चाहिँ अचानक आफूमाथि केही स्ट्राइक भएका या केही कारबाही भएका कुराहरू सुन्नुपर्ने हुनसक्छ। निकै ध्यान दिनुहोला। आजको दिन काम गर्दाखेरि सानो गल्तीले पनि ठुलो खराब रिजल्ट ल्याउन सक्छ। मकर राशि, मकर राशि हुनेहरूको चन्द्रमा सप्तम भावमा छ। सप्तम भाव भनेको जीवनसाथी हो। काम, वासना, यौन चाहना, प्रजनन स्वास्थ्य सबै कुराहरूको विचार गरिन्छ। सप्तम भावमा बसेको चन्द्रमाले यी कुराहरूबाट तपाईँलाई शुभ फल र सुख दिनेछन्। सो प्रेम प्राप्तिका लागि निकै राम्रो दिन हो। विवाहित दम्पतिहरूले आज कन्सिभ गर्भधारण गर्नका लागि निकै राम्रो दिन बनेको छ। तपाईँ यदि मकर राशिको हुनुहुन्छ भने। त्यसै गरेर तपाईँले आज आफ्नो शत्रुको हो भनेर प्रत्यक्ष रूपमा चिन्ने मौका पाउनुहुनेछ। तपाईँको व्यापारिक साझेदारी या पार्टनरसिपको व्यापारमा पनि अलिकति अगाडि बढ्न सक्नुहुनेछ। आजको चन्द्रमा निकै शुभ भएर बसेको छ। कुम्भ राशि, कुम्भ राशि हुनेहरूको चन्द्रमा छैठौँ भावमा छ। आज विशेष गरी तपाईँले केही शुभ र केही अशुभ मिश्रित फल पाउनुहुनेछ। शुभ फल यस अर्थमा रोग ऋण शत्रुबाट माथि उठ्ने अवसर मिल्नेछ। बन्धनबाट मुक्त भएर अलिकति सन्तोषको सास फेर्न पाइनेछ। ऋणको ब्याज तिर्ने, EMI तिरेर अलिकति केही आफूलाई सेक्योर भएको फिल गर्ने दिन पनि आजै हो। यो शुभ पक्ष भयो। अशुभ पक्ष भनेको चाहिँ चन्द्रमा भनेको चिसो ग्रह हो। चिसोको कारणले आज अलिकति महिलाहरूको तल्लो पेट, पुरुषहरूको ढाड, योसँग सम्बन्धित स्वास्थ्यहरूमा चाहिँ अलिकति विशेष ध्यान दिनुपर्ने हुन्छ, किनभने चन्द्रमाले स्वास्थ्यको लागि चाहिँ चिसोले अलिकति खराब गर्न सक्छ। अन्यथा अरू कुराहरूको लागि चन्द्रमा निकै शुभ छ। राशिफलको अन्त्यमा मीन राशि, मीन राशि हुनेहरूको चन्द्रमा पञ्चम भावमा छ। पाँचौँ भावबाट विशेष गरेर हामीले तपाईँको पेट हेर्छौँ। पेटको लागि चाहिँ स्वास्थ्यको अलिकति बढी ख्याल गरिदिनु पर्ने हुन्छ। अन्यथा प्रेमका लागि चन्द्रमा निकै शुभ छ, सन्तानका लागि चन्द्रमा निकै शुभ छ, अध्ययन अध्यापनका लागि चन्द्रमा निकै शुभ छ। पञ्चम भावबाट विशेष गरी हामीले प्रेम पनि हेर्छौँ, अविवाहितहरूको प्रेम, यी सबै कुराहरू निकै शुभ रहनेछन्। आज अलिकति माङ्गलिक कार्य हुन सक्ने घरमा योग पनि बनेको छ। त्यसै गरेर तपाईँको बुद्धि बढ्ने अथवा चाहिँ अलिकति जटिल कुराहरूको भेद खुल्ने पनि योग बनेको छ। तपाईँ रिसर्चर हुनुहुन्छ भने रिजल्ट फाइन्ड आउट गर्ने पनि दिन आज नै हो। निकै राम्रो योग बनेको छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।